सुरुवाती चरणमा अप्रत्याशित नतिजाहरू दिँदै अगाडि बढेको फिफा विश्वकपको 23औं संस्करणको अन्त्य पनि उत्तिकै रोमाञ्चक रह्यो। अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा सोमबार बिहान भएको निकै प्रतिस्पर्धात्मक फाइनलमा साबिक विजेता अर्जेन्टिनालाई अतिरिक्त समयमा 1-0 गोलले स्तब्ध पार्दै स्पेनले उपाधि उचालेको हो। स्पेनले विश्वकपको उपाधि चुमेको यो दोस्रो पटक हो। यसअघि सन् 2010को यस्तै नाटकीय फाइनलमा स्पेनले नेदरल्यान्ड्सलाई अतिरिक्त समयमै 1-0 गोलले हराउँदै पहिलो पटक उपाधि उचालेको थियो। अर्जेन्टिना विरुद्धको यो जितसँगै स्पेन पुरुष र महिला दुवै विश्वकपमा एकै समयमा च्याम्पियन बन्ने पहिलो राष्ट्र पनि बनेको छ। स्पेनको जितको नायक बने फेरान टोरेस। खेलको 106औं मिनेटमा निको विलियम्सको हेड पासलाई सदुपयोग गर्दै टोरेसले गरेको गोल नै उपाधिका लागि निर्णायक बन्यो। फाइनल खेल जति चर्चामा थियो, मैदानमा भने त्यति स्तरीय फुटबल देखिएन। उपाधि रक्षा गर्ने दाउमा रहेको अर्जेन्टिना खेलभरि नै रक्षात्मक देखियो। पहिलो हाफमा स्पेनका लामिन यामल र मिकेल ओयार्जाबलका प्रयासहरूलाई अर्जेन्टिनी गोलरक्षक इमिलियानो मार्टिनेजले विफल पारेका थिए। टोली पराजित भए पनि अर्जेन्टिनी गोलरक्षक मार्टिनेजले कमालको प्रदर्शन गरे। उनले विपक्षीका करिब आधा दर्जन सशक्त प्रहारलाई विफल बनाएका थिए। तर खेलको 93औं मिनेटमा अर्जेन्टिनाका एन्जो फर्नान्डेजले दोस्रो पहेँलो कार्ड खाँदै मैदान छाडेपछि अर्जेन्टिना 10 खेलाडीमा सीमित भयो। यही कमजोर अवस्था नै स्पेनका लागि सुनौलो अवसर साबित भयो। यो विश्वकप अर्जेन्टिनी कप्तान लियोनल मेसीका लागि निकै भावुक क्षण बन्न पुग्यो। 39 वर्षको उमेरमा सम्भवतः आफ्नो अन्तिम विश्वकप खेलिरहेका मेसीले यो विश्वकपमा 8 गोल गरेर आफ्नो लय देखाएका थिए। तर फाइनलमा स्पेनको कसिलो रक्षा पङ्क्तिले उनलाई कुनै पनि खतरनाक क्षेत्रमा स्वतन्त्र रूपमा खेल्ने अवसर दिएन। मेसीले पुरै खेलमा गोल गर्न लायक एउटा पनि गतिलो प्रहार गर्न सकेनन्। अर्जेन्टिनाको हारसँगै मेसीको लगातार दोस्रो पटक विश्वकप जित्ने सपना अधुरै रह्यो। यद्यपि धेरै समर्थकको आँखामा मेसीलाई अर्जेन्टिनाका सर्वकालीन महान खेलाडी डिएगो म्याराडोनाको बराबरी वा त्योभन्दा माथिको स्थानमा उभ्याइसकेको छ। अर्कोतिर अर्जेन्टिनाका प्रशिक्षक लियोनल स्कालोनीका लागि पनि यो विश्वकप निराशाजनक बन्यो। यदि अर्जेन्टिनाले जितेको भए स्कालोनी सन् 1934 र सन् 1938मा इटालीका भिट्टोरियो पोजोपछि लगातार दुई पटक विश्वकप जित्ने इतिहासकै दोस्रो प्रशिक्षक बन्ने थिए। यसपटकको फाइनल खेल केवल फुटबलका लागि मात्र होइन, ग्ल्यामरका लागि पनि निकै चर्चामा रह्यो। खेलको बीचमा गरिएको हाफ टाइम सो 27 मिनेट 22 सेकेन्डसम्म चल्यो। यो विश्वकप इतिहासकै सबैभन्दा लामो मध्यान्तर थियो। म्याडोना, सकिरा, जस्टिन बिबर र बीएटीएसको भव्य प्रस्तुतिले खेलको गतिलाई केही हदसम्म सुस्त बनाए पनि दर्शकले भने भरपूर मनोरञ्जन लिए। टम क्रुजको उपस्थिति र हलिउड शैलीको आयोजनाले यो फाइनललाई सुपर बाउल सरहको भव्यता दिएको थियो। स्पेनले यसपटकको विश्वकपमा व्यक्तिगत अवार्डहरूमा पनि कब्जा जमायो। स्पेनका मिडफिल्डर रोड्री गोल्डेन बल विजेता बने। उनाई सिमोनले उत्कृष्ट गोलरक्षक बन्दै गोल्डेन ग्लोब जिते। 19 वर्षीय पाउ कुबार्सी सर्वश्रेष्ठ युवा खेलाडी घोषित भए। यसैगरी फ्रान्सका किलियन एम्बाप्पेले लगातार दोस्रो पटक गोल्डेन बुट जितेर नयाँ इतिहास रचे। उनले प्रतियोगिताभर 10 गोल गर्दै मेसीलाई पछि पारे। उनी विश्वकपको लगातार दुई संस्करणमा गोल्डेन बुट जित्ने इतिहासकै पहिलो खेलाडी बनेका हुन्। 8 खेलमा 22 गोलसहित एम्बाप्पे पुरुष विश्वकप इतिहासकै सर्वाधिक गोलकर्ता पनि बनेका छन्।
प्रतियोगितापछि फिफा अध्यक्ष जियानी इन्फान्टिनो र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प लगायतले पुरस्कार वितरण गरे। सन् 2024को युरोकप विजेता स्पेनले यो विश्वकपको सुरुवाती खेलमा केप भर्डेसँग गोलरहित बराबरी खेलेको थियो, तर प्रशिक्षक लुइस डे ला फुएन्टको सन्तुलित नेतृत्व र टोलीको धैर्यले स्पेनलाई अन्ततः विश्वकै उत्कृष्ट टिम बनायो। स्पेनको यो जित केवल एक ट्रफी मात्र होइन, यो कलात्मक फुटबलको जित पनि हो। अबको 4 वर्षपछि सन् 2030मा विश्वकपको 24औं संस्करण दुई फरक महादेश अफ्रिका र युरोपमा आयोजना हुनेछ। मोरक्को, पोर्चुगल र स्पेनले संयुक्त रूपमा आयोजना गर्ने उक्त संस्करणमा फिफा विश्वकपले आफ्नो 100 वर्षको शतवार्षिकी पनि मनाउनेछ। दर्शकवृन्द, तपाईहरूलाई स्पेन र अर्जेन्टिनाको यो ऐतिहासिक फाइनल खेल कस्तो लाग्यो? के फेरान टोरेस र स्पेन यो उपाधिका लागि हकदार थिए? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला। फुटबलका यस्तै ताजा र रोमाञ्चक भिडियोहरूका लागि लोकान्तरलाई फलो र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।